जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतोऽन्वयादितरत। श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध प्रथम अध्याय, यो मंगलाचरणको प्रथम श्लोक। अथातो ब्रह्म जिज्ञासा, ब्रह्मसूत्र, जहाँबाट यो दिव्य मंगलाचरण शुभारम्भ गर्नुभएको छ। परम सत्यको ध्यान चिन्तन गरेर यो महान यात्रालाई अगाडि बढाइएको छ। सत्यम परम धीमहि, धीमहि बहुवचन, ध्यायेम भन्छ संस्कृतमा। त्यो परम सत्यको हजुर हामी सबै मिलेर ध्यान गर्दैछौँ। कस्तो परम सत्य? आद्यस्य जन्मादि विकार रहितस्य, जसको जन्म मृत्यु क्षय नाश कहिले पनि सम्भव छैन। अविनाशी, अनादि, अनन्त जुन नामले त्यो ईश्वर चिनिन्छ। जन्मादि विकार रहितस्य अपि यतः यत्र वसुदेव गृहे जन्म, त्यो विकार विकृति आफूमा नहुँदा नहुँदै पनि समय समयमा खुलेर पहिले नै भनेर जति बेला मेरो आवश्यकता पर्छ त्यति बेला म यो धरतीमा देखिनेछु है। सम्भवामी युगे युगे, कुनै पनि बेला, कुनै पनि समय, अस्मिन् संसारे सम्भवामी, म सम्भव छु है, हुन सक्छु है, म आउन सक्छु है। यो गीतामा भगवानले उद्बोध गर्नुभएको छ। त्यो वचनलाई चरितार्थ कृतार्थ गर्दै पूर्ण गर्दै वसुदेव गृहे जन्म, वसुदेवलाई माध्यम बनाएर जसले यो धरतीमा आगमन स्वीकार्नुभयो। तर हामी जीव जब यो संसारमा आउँछौँ, जीवात्मा, हामीहरूको आउने क्रमलाई भनिँदो रहेछ जन्म, हैन? तर ईश्वर जब यो धरतीमा आउनुहुन्छ उहाँकै त्यो आगमनलाई भनिँदो रहेछ अवतार, है। हाम्रो जन्म ईश्वरको अवतार। ए भनेपछि यहाँ पनि भिआइपी र नर्मलको सिस्टम यथावतै रहेछ, हैन? अलि ठुला बडा आउँदा अवतार, अनि साधारण आउँदा जन्म, हैन? शब्दमा फरक छ, त्यो आगमनमा पनि फरक छ। हाम्रो कसरी जन्म र ईश्वरको कसरी अवतार, के छ? हामी जति पनि यो धरतीमा आएका जीवहरू छौँ, यसमा मानव लगायत अन्य अन्य जति पनि जीवहरू छौँ, हामी आफ्नो इच्छा अनुसार यो धरतीमा पक्कै पनि कोही पनि आएका होइन, हैन? इच्छा अनुसार प्लान गरेर लु म सोडारीकै घरमा जन्मिन्छु भनेर प्लान गरेर आएको कोही हो त? होइन नि त। यो त सरप्राइज भइयो, आएपछि बल्ल थाहा पाइयो, ए म त फलानु पो भएछु, होइन त? जस्तो हामीहरूद्वारा भएको कर्म थियो तदनुसार त्यही कर्मको मार्गद्वारा हामीहरू शरीर लिन बाध्य भयौँ। बाध्यात्मक अवस्थामा हामी यो संसारमा आउनु पर्यो।
जेलमा व्यक्तिका कुकर्मले गर्दा तानिएर लगेर अपराधीलाई जेलमा बन्द गरियो, हैन? तर त्यही जेलभित्र ड्युटी दिने कर्मचारी पनि बसेको हुन्छ, के ती दुवैलाई थुनुवा भनिन्छ? त्यो पुलिस पनि जेलमा परेको हो भन्नु त? पुलिसले त ड्युटी गरेको हो, जेलमा परेको त जो अपराधी हो त्यो हो नि त, हैन र? बन्दी भनेको जो जसले गलत कार्य गरेको छ त्यो बन्दी हो, तर त्यही जेलमा बस्ने अर्को कर्मचारी ऊ त कर्मचारी हो। जो बन्दी कैदी जो हुन्छ ऊ इच्छा अनुसार बाहिर गएर आफ्नो इच्छा अनुसार भित्र जान उसले पाउँदैन, हैन? तर कर्मचारी स्वतन्त्र छ, उसले चाहँदाखेरि बाहिर पनि निस्किन पाउँछ, उसले चाहँदा ऊ भित्र पनि बस्न पाउँछ, किन उसले त आफ्नो ड्युटी जसरी भए पनि निभाउनु पर्यो। हो त्यस्तै हामी बन्दीमा पर्छौँ, हामी आफ्नो कर्मको त्यो फल लिनका लागि यहाँ आउनु परेको छ, तर त्यो ईश्वर बन्दीमा पर्दैन। ऊ त चाहे जब यो धरतीमा आउन पनि सक्छ र यहाँबाट जान पनि सक्छ, ऊ इच्छाले आएको हो। हामी हाम्रो कर्मको वशीभूत भएर आएका हौँ। एकपटक भन्नुहोस् न राधे राधे। गर्मी छ, बीचमा कुलर उभिनु भएको छ, अनुहार अलि देखादेख भएन नि, थोरै दायाँ बायाँ भएर बसिदिनु भयो भने सहज हुनेछ है हजुरहरूलाई पनि, नभए त उही रेडियोमा सुने जस्तो मात्रै पो हुन्छ त नि। एकपल्ट भन्नुहोस् त फेरि राधे राधे। यो चल्या छैन, उही आसन ग्रहण मात्रै हो। ए लु उसो भए अलिक भिआइपी ठाउँतिर लैजाउँ। धेरै गर्मी भयो भने के गर्छु भन्दा पङ्खा मुनि बस्छु भन्थ्यो अरे, अझै के गर्मी भयो भने के गर्छु, पङ्खा चलाएर बस्छु भन्थ्यो। त्यस्तै वसुदेवको माध्यमले धरतीमा ईश्वरको आगमन भयो, अवतरित उहाँ भएर आउनुभयो। तर अर्थेष्वभिज्ञ स्वरा, अर्थेषु जसको सोच, जसको विचार, जसको मन केवल अर्थपरक छ, अर्थ यानि कि संसारी अर्थ जो व्यर्थ। हुन त संसारी अर्थको पनि सदुपयोग गर्यो भने त अर्थपरक नै हुन्छ, तर त्यो अर्थले व्यर्थ पनि बनाइदिँदो रहेछ, हैन? जीवनलाई नै व्यर्थ बनाइदिन्छ। अनेक प्रकारका गलत निर्णयहरू लिएर गलत सङ्गतमा परेर समस्यामा पनि त्यसैले पारिदिँदो रहेछ। कंस जति बेला भगवान आउनुभयो त्यति बेला ऊ मथुरामै थियो, दायाँ बायाँ कहीँ टाढा थिएन। तर त्यो ईश्वर कति बेला त्यहाँ आउनुभयो, कति बेला त्यहाँबाट गोकुलतिर जानुभयो, उसले थाहा पाएन। अभिज्ञ नविज्ञ, यही हाम्रो अन्तरात्मामा रहेको त्यो ईश्वरलाई हामी तबसम्म देख्न सक्दैनौँ अरे जबसम्म संसारी अर्थको मायाको पर्दालाई हामीहरूले उघार्न सक्दैनौँ। अर्थपरक सोच लिएर जबसम्म हामी रहन्छौँ यो दुनियाँमा तबसम्म हामी निरर्थक रहन्छौँ अरे। गोकुलमा त्यो ईश्वर पुग्नुभयो, गएर स्वराट भनेर यहाँ नाम दिनुभयो, सम्बोधन दिनुभयो। स्वस्मै गोपेषु राजते, त्यो ईश्वर आफ्ना अनन्य अनन्य भक्तहरूका बीचमा गएर बडा सुशोभित हुनुभयो अरे। स्वेषु गोपेषु राजते अथवा स्वस्मै गोपेषु राजते, आफ्ना ती गोपालहरूसँग आफ्ना, हुन त ईश्वरभन्दा बाहिरको त कोही छैन। यो विषयलाई बडा बुद्धिमानी भनिएका उद्धवजीले सम्झाउने प्रयास गरेको छ नन्द बाबालाई। त्यो ईश्वर हो, उसको कोही छैन, न आफ्नो छ, न पराया छ, न शत्रु छ, न मित्र छ, न पिता छिन्, न माता छन्। तर पछि गएर त्यो ज्ञानाभिमान उद्धवको पनि चूर भएर भक्तिको सरोवरमा सराबोर भएर फर्किन बाध्य भएका थिए ती उद्धवजी पनि। प्रसङ्ग दशम स्कन्धमा भविष्यमा आउँछ। ईश्वर भनेको त उसले त स्वतन्त्रता दिएको छ, जसले मनाई जे बनाउन चाहन्छौ त्यो बन्न तयार छौ। ईश्वर भनेको पानी हो। गिलासमा राख्दा गिलास जस्तै, थालमा राख्यो भने थाल जस्तै, लोटामा राख्यो भने लोटा जस्तै आकार आकृति, हैन? पानी हो, त्यसलाई जुन कलर लगायो त्यस्तै हुन्छ नि। हो, ईश्वर भनेको पनि त्यस्तै हो, जसले जस्तो रूपमा स्वीकार्न चाह्यो ईश्वर त्यस्तै नै हो। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। तेने ब्रह्म हृदय आदि कवये तेने लीला विस्तारितवान। गोकुलमा गएर त्यो ईश्वरले यस्ता यस्ता लीलाहरू आफ्ना विस्तारित गरिदिनु भयो। सूरयः अपि मुह्यन्ति, ती लीलाहरूलाई देखेर देवताहरू पनि मोहित भए, सोच्न बाध्य भए यो ईश्वर हो वा होइन। ब्रह्मादिक देवता आदि कवये ब्रह्मणे, ब्रह्माजी स्वयं परीक्षा लिन आउन बाध्य हुनुभयो नि। कथा हजुरहरूले सुन्नु भएको छ, दशम स्कन्ध पूर्वार्ध 13 अध्याय, जहाँ सम्पूर्ण ग्वालबालहरू बाछाहरू चोरी गरेर लिएर लुकाउनु भयो। पछि अर्को सृष्टि गरेर ईश्वरले देखाइदिनु भयो। ब्रह्माजी पनि लज्जित बनेर आएर 14 अध्यायमा आएर क्षमा याचनापूर्वक उहाँ प्रार्थना गर्न विवश बाध्य हुनुभएको थियो। त्यस्ता अब जसको लीलालाई देखेर त्यो बुझ्न नसकेर देवतासम्म मोहित हुन्छन् भने हजुर हाम्रो दिमागमा साधारण झार पलाउनु भनेको त्यत्रो धेरै ठुलो आश्चर्यको विषय भएन, हैन? यानि कि हामीहरूको बुद्धिले पक्रिन नसक्नु त्यत्रो धेरै ठुलो कुनै आश्चर्यको कुरा होइन। तर होइन, हाम्रो चाहिँ अब ब्रह्माले त नबुझेकालाई हामीले के बुझ्न सकौँला भन्नेतिर गइयो भने हामी काम लाग्दैनौँ, हैन? म उदाहरण दिने गर्छु, कहिलेकाहीँ त ठुला ठुलाले गर्न नसक्ने काम सानाले गरिदिन्छ नि त नि। जस्तै हात्ती नछिर्ने ठाउँमा मच्छड छिरेर डसिदिन्छ, हात्ती त नछिर्ने मच्छड के छिर्ला भन्न सकिँदैन नि त। ईश्वरलाई बुझ्ने कोसिस चाहिँ अवश्यमेव गर्नुपर्छ। तेजो वारि मृदां यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। तेजो वारि मृदां यथा विनिमयो। तेजः बारी, तेज भनिन्छ यो उज्यालो, बारी भनिन्छ पानी, है। बारी भनेको संस्कृतमा पानीलाई भन्छ। नीर, बारी, जल, यी पर्यायवाची शब्द पानीका हुन्। यो अहिलेको गर्मीमा पक्की सडकमा सिधा बाटोमा हिँड्दै गर्दा यो दिउँसोको तेज घाममा आँखाले कस्तो देख्छ त्यहाँ भन्दा बा पानी पो हो कि हैन, त्यस्तो देखिन्छ नि। टाढा आफ्नो नजरबाट पानी जमे जस्तो देखिन्छ, तर वास्तविक रूपमा त्यहाँ पानी हुँदैन, आँखामा त्यस्तो भ्रम हुन्छ। तेजः बारी मृदाम, त्यो व्यर्थ हो, हुँदैन, तर त्यस्तो देखिन्छ। हो, त्यस्तै ठ्याक्कै यो संसार हैन, उस्तै उस्तै हुन रे क्या। त्यो मृग मरीचिका मृग तृष्णा भन्छ। जति जति त्यो पानीको हामी निकट जाँदै जान्छौँ त्यति त्यति त्यो पानी हामीबाट टाढा हुँदै जान्छ।
हो त्यस्तै यो संसारको सुखको नजिक हामी जब जान चाहन्छौँ, हैन, अहिले त सङ्घर्ष गर्दैछौँ, किन भोलिका दिन सुखी हुन्छन् कि, हैन? तर जिन्दगीमा त्यो भोलि कहिले आउँदैन अरे। किन त्यो सुख भन्ने चिज हामी जति जति नजिकिन खोज्छौँ त्यति त्यति टाढिएर जान्छ अरे क्या, हैन? त्यसलाई हामी जति पक्डिन खोज्छौँ त्यति हामीबाट त्यो टाढिएर जान्छ। अब पो होला कि, अब पो होला कि, हैन? यति गरेपछि कसो नहोला, आज मेहनत गरौँ न। तर है जति जति हामी त्यसको नजिक हुँदै जान्छौँ त्यति त्यति त्यो हामीबाट टाढिँदै जाँदै रहेछ। तर जसको यो त्रिगुणात्मक सृष्टि छ, जुन ईश्वरले गरेको हो, त्रिसर्ग, सात्विक, राजसी र तामसी, यो तीन प्रकारको सृष्टिभित्र रहेर ईश्वरको निकटताको अनुभूति गरेर जो व्यक्ति यो धरतीमा रह्यो उसले सुख खोज्न चारैतिर कहीँ जानै पर्दैन। किन? धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जो व्यक्तिले ईश्वरको धामको निकटतालाई मनद्वारा स्वीकार गरेर जो रह्यो उसको जीवनबाट त समस्या दिने, दुःख दिने भनेका त कुहक यानि कि कपट रहेछन्, पाप रहेछन् नि त। हामीहरूलाई समस्यामा पार्ने भनेको हाम्रो के त भन्दा पाप कर्म रहेछ। र ती पाप कर्महरूलाई सधैँभरि त्यो ईश्वरले निरस्त गरिदिनु हुँदो रहेछ जो निकट आएर रहन्छ। जस्तो यो पंखाको ठिक अगाडि जो व्यक्ति बस्यो, पंखा चल्यो भने हावा उसले पायो। पंखाकै छेउछाउ छ तर अगाडि छैन भने पंखा चलिरहे पनि हावा उसले पायो त। ऊ छेउछाउै छ, देखि पनि राखेको छ, पंखा चलि पनि रहेको छ, तर ऊ अगाडि पर्न चाहँदैन, होइन त, अगाडि बस्न चाहँदैन भने उसले त्यही हुँदा हुँदै पनि त्यो हावा जसरी पाउँदैन, ठिक त्यस्तै गरेर हामी भित्र रहेको ईश्वरको अनुभूति गरेर, स्मरण गरेर निकटता हामीहरूले फिल गर्न सक्यौँ, अनुभव गर्न सक्यौँ भने हाम्रो जीवनबाट पनि ती कपटहरू, पापहरू त्यो ईश्वरले हटाइदिनु हुने रहेछ। अनि पाप कपट हट्यो हामी भित्रबाट भने त्यहीँ छ आनन्द, त्यहीँ छ सुख। बाद बाँकी दुनियाँमा चारैतिर दिउँसै होस् अथवा टर्च बालेर हामी सुख खोज्न निस्क्यौँ भने काहीँ कतैबाट जीवनमा कसैले हामीहरूलाई सुखी या खुसी बनाउन सक्दैन। एकपल्ट फेरि भन्नुहोला राधे राधे। त्यस्तो सत्य स्वरूप परमात्माको यो प्रथम श्लोकले वन्दन गर्यो, ध्यान गर्यो। द्वितीय श्लोक कुन विषयवस्तु यो भागवतभित्र चर्चा गरिएको छ त्यसलाई यो श्लोकले चर्चा गरेको छ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शरणं सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। धर्मः प्रोज्झितकैतवोऽत्र परमो अत्र यो भागवत भित्र परमो धर्म प्रोज्झित। विशेष गरेर चर्चा के को पाइन्छ त यो भागवत भित्र भन्दा परमो धर्मः प्रोज्झित प्रकर्षेण उज्झित वर्णित। परम धर्मलाई धेरै स्पष्ट रूपमा चर्चा गरिएको यो भागवत भित्र पाइन्छ।
कसका लागि? दुईटा पात्र यहाँ चर्चा गर्नुभयो। निर्मत्सराणां सतां, निर्मत्सराणां जसको जीवन मात्सर्य रहित छ, मत्सरता रहित छ। मत्सरता मात्सर्य भनेको बुझ्नुहुन्छ? केलाई भनिन्छ मत्सरता? हजुर हजुर, केलाई? मत्सरता भनेको नि ईर्ष्या। ईर्ष्या जसको भित्र हुँदैन उसका लागि भागवत बडा मिठो लाग्छ अरे। मत्सरता, यसको सिधा अर्थ मत्तः सरति, म भन्दा अगाडि यो कसरी बढ्यो, त्यो कोही अगाडि बढेको देख्न नसक्ने के, जसको अन्तर्हृदय त्योबाट रहित छ, निर्मत्सर छ, उसलाई भागवत बडा मिठो र निको लाग्छ अरे। र अर्को सताम, सज्जन जसको स्वभाव छ, निर्मत्सराणाम सताम। के छ त यो भित्र, यस्तो कुन विषय छ? वेद्यं वास्तवमत्र वस्तु शिवदम, वास्तवम वस्तु वेद्यम, जो जान्नै पर्ने वास्तविक वस्तु चाहिँ यहाँ भित्र चर्चा गरिएको छ है। किन जानेर के हुन्छ? शिवदम कल्याणदम, हामीहरूको जीवनमा कल्याण हुन्छ। त्यति मात्रै होइन, तापत्रयोन्मूलनम, त्रयताप उन्मूलनम, दैहिक दैविक भौतिक त्रिताप उन्मूलनम, निर्मूलनम, एकदम जरैदेखि उखेलिएर समाप्त हुन्छन् अरे तिनै प्रकारका ताप। ताप भनेको दुःख, जुन वास्तविक वस्तुलाई हामीहरूले भागवतको माध्यमद्वारा यदि बुझ्छौँ, हाम्रो जीवनका ती तिनै प्रकारका ताप उन्मूलन भएर जान्छन्। अरू त अरू भन्नुहुन्छ, श्रीमद्भागवते महामुनिकृते किं वा परैरेश्वर। महामुनि व्यासे कृते भागवते, वेदव्यासद्वारा विस्तारित यो श्रीमद् भागवतलाई सुनेर बुझिसके पछाडि अपरह ईश्वर, त्योभन्दा परतिर पनि कुनै ईश्वरको त्यस्तो विषय होला र बुझ्न बाँकी। जसले भागवत सुन्यो र बुझ्यो उसले त जीवनमा सर्वस्व पायो। त्योभन्दा परतिर उसले जान्नुपर्ने या बुझ्नुपर्ने अथवा खोज्नुपर्ने कुनै पनि विषय बाँकी रहँदैनन् अरे। अझै यहाँ त के भन्नुहुन्छ, यो भागवत भनेको कस्तो ग्रन्थ हो अरे भन्दा शुश्रूषुभि, अहिले सुनेको पनि छैन, श्रद्धाले शिर झुकायो म सुन्छु भन्ने मनमा संकल्प जुन दिन जो व्यक्तिले गर्छ नि, ईश्वर हृदय अवरुध्यते सद्यः, सद्यः संस्कृतमा भन्छ उति बेलै, तत्काल तत्क्षण ईश्वर हृदय अवरुध्यते, ईश्वर त्यो हृदयमा अवरुद्ध भइदिन्छ अरे। हुन त ईश्वर हामी सबैको हृदयमा रहेको हुन्छ, तर निकटताको भान हामीहरूलाई दिएको हुँदैन। जस्तो जाडाको माघको सूर्य दुर्लभ हैन, छन त छन्, तर किन अलिक भोल्टेज डाउन हुन्छ हैन। तर जसले भागवत बुझ्यो उसले वैशाख जेठको पायो हैन त। छन् पनि, देखिन्छन् पनि, फिल पनि राम्रै हुन्छ नि त हैन त, अनुभव पनि राम्रै गराइदिन्छ। हो त्यस्तै भागवत जसले सुनेको छैन, बुझेको छैन, छन त छ ईश्वर, चलाएको छ हैन, आखिरी चलाउने त त्यही ईश्वर न हो। हाम्रो भाइले भन्नुहुन्छ चल्न त चल्या छ, तर कसको भरमा? रामकै भरमा छ। हाम्रो हजुरहरूले पनि यो क्षेत्रमा धेरै आइजाइ गरेका कलाकार भूपू पाण्डे नाम सुन्नु, उनले एउटा गीत निकालेर छ आजभोलि, त्यसको दोस्रो तेस्रो दिन हाम्रा भाइले भजन बनाइहाल्यो। त्यही हो, दुर्गाजीले बनाएको हो। जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
खाली आयौँ हजुर, खाली नै जानु छ। पाप पुण्य मात्र साथमा लानु छ। लोभ गरेर के गर्नु, कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
जय
हरि बोल।
राधे। राधे। जति पैसा हजुर राखे नि थुपारी, जति
पैसा हजुर राखे नि थुपारी,
यमराजले हजुर पठाउँछन् सुपारी,
यमराजले हजुर पठाउँछन् सुपारी।
लोभ गरेर के गर्नु, कालै शिरमा छ। लोभ गरेर
के गर्नु, कालै शिरमा छ।
जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ।
चौरासीको हजुर फेरोमा परियो,
चौरासीको हजुर फेरोमा परियो,
न त दान हजुर न पुण्य गरियो,
न त दान हजुर न पुण्य गरियो।
लोभ गरेर के गर्नु, कालै शिरमा छ। लोभ
गरेर के गर्नु, कालै शिरमा छ।
जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ। हरि बोल।
राधे। हरि बोल। फेरि फेरि हजुर पाइँदैन यो चोला,
फेरि फेरि हजुर पाइँदैन यो चोला,
आज मरे हजुर भोलि त के होला,
आज मरे हजुर भोलि त के होला।
लोभ गरेर के गर्नु, कालै शिरमा छ।
लोभ गरेर के गर्नु, कालै शिरमा छ।
जिन्दगी चल्न त चल्या छ, रामकै भरमा छ।
जिन्दगी चल्न त चल्या छ तर रामकै भरमा छ।
चन्द्र भगवानको
जय हो।
जसले निकटतालाई स्वीकार्यो उसले स्पष्ट अनुभूति पायो, उसले जीवनबाट दुःख गमायो। जो निकटमै रहेको छ तर निकटताको अनुभूति जसले गरेको छैन, छेउमै रहे पनि लाइटको बल्ब होल्डरमा त लाग्यो तर स्विच अन गरेन, कनेक्सन पनि जोडिएकै छ, तर जबसम्म स्विच ज्ञानको अन भएन तबसम्म उज्यालो त्यो बल्बले दिन सकेन। एकपटक भन्नुहोला राधे राधे। आज पहिलो पहिलो दिन हो, गर्मी पनि त्यस्तै छ नि हो, भोलिदेखि झन शीतल हुन्छ हो। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगमकल्पतरोर्गलितं फलं। यो हो कस्तो ग्रन्थ भागवत? निगमो वेद, वेदरूपी वृक्षमा फलेर परिपक्वता प्राप्त गरेको, परिपक्व पूर्ण भएको जो रसमय फल हो, त्यो फलको नाम रहेछ भागवत वेद। वेद भनेको के भन्दाखेरि विदज्ञाने भन्छ संस्कृत व्याकरणमा। ज्ञान जहाँबाट प्रादुर्भाव हुन्छ, ज्ञान जहाँबाट उत्पत्ति हुन्छ, त्यो ज्ञानको उत्पत्ति स्थललाई भन्छ वेद। चाहे कुनै पनि प्रकारको ज्ञान किन नहोस्, त्यो सबै प्रकारको ज्ञान जहाँबाट प्रकट हुन्छ त्यसलाई भन्छ वेद। तर वेद अतीव गूढ ग्रन्थ पनि हो। हर कसैको पहुँच त्यो वेदमा गाह्रो छ। समाधि भाषा वेदो यम भन्छ। अयम समाधि भाषा वेद, समाधिको भाषा हो त्यो वेद भनेको। शब्द बुझ्न कठिन छ, गाह्रो छ धेरै कुरा। आज पनि हामीहरूको प्रचलनमा हामी पूर्वीय दर्शन मान्ने जति पनि छौँ, सनातनी हामी जति पनि छौँ, समय समयमा वेद पढाउने भन्छौँ नि, हालाकि बुझ्दैनौँ त्यो वेदमा अब के भनेको छ। गुरुले आएर हरिओम भन्नुभयो, अब थाल्नुभयो हात हल्लाई हल्लाई, बिहानदेखि बेलुका 2 दिन लाग्यो भनौँ होइन, बेला बेला अभिषेक गर्न टोपी पनि खोल्यौँ, तर अब त्यो गुरुले 2 दिनसम्म के बोल्नुभयो बुझिन्छ त? सबै बुझिँदैन नि त। हो, तर ध्यान दिएर सुन्ने भने त शब्द त्यति धेरै अप्ठ्यारा त छैनन् है। थोरै हामी जिम्मेवारी गुरुलाई दिएकै छ, अब जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भनेर चाहिँ त्यसरी भरोसामा रहिदिन्छौँ र अलिकति बुझ्न गाह्रो पनि भएको हामीहरूलाई। थोरै कोसिस गर्ने हो भने केही त बुझिन्छ है। तर वेदको भाषा भनेको अलिकति विद्वानलाई पनि बुझ्न कठिन भाषा हो, साधारणको त परै जाओस्। त्यही भएर भागवतको वक्ता चयन गर्दा भनिएको छ, दृष्टान्त कुशल धीरो वेदशास्त्र विशुद्धिकृत। वेदशास्त्रमा केही न केही दखल भएको वक्ताले मात्रै भागवतको अलिकति स्पष्ट रूपमा ज्ञान दिन सक्छ है भन्छ यही भागवतले। किन? वेदको सार महिमा अपार, वेदको सार।
सार महिमा पार।
भागवत भनेको के रहेछ भन्दा वेदको सार हैन, वेदको सार निचोड जसलाई गुदी भन्छ नि, रसमय जो सार हो वेदको त्यो हो भागवत। रस कस्तो भन्दाखेरि बडा मिठो अरे, गुलियो मिठो। आजभोलि त गुलियो पनि कहाँ सबैको भाग्यमा हुन्छ, हैन? डाक्टरले बेलैमा भनिदियो, काकी भयो है अब च्याख्ला खान थाल्नु। अझै पनि बासमती खोज्यौ भने फेरि माई खोला नजिकै छ नि, धेरै दिन लाग्दैन भनिदिन्छ, हैन? सुगर भन्यो नि, तर मार्केटमा अर्को पनि गुलियो आउँदो रहेछ, सुगर फ्री, हैन त? खान पनि पाई सुगर पनि नलाई, त्यसो रहेछ नि त। हो, भागवतको मिठास गुलियो भनेको चाहिँ सुगर फ्री, हैन त? बिमारीले खाए पनि जाति, ठिकठाकले लिए पनि आनन्द। कसैलाई पनि कुनै पनि प्रकारको नराम्रो असर चाहिँ नगर्ने, गर्दा फाइदै गर्ने। जस्तो तुलसीको पत्ता खोकी लाग्नेले खाइदियो औषधि भयो, नलाग्नेले खाइदियो त्यसले पनि केही बिगारेन, उसलाई पनि राम्रै गर्यो, हैन त? हो त्यस्तै यो भागवत आवश्यकता परेकाले स्वीकार्यो त्यसलाई पनि लाभ, होइन यत्तिकै जस्तो सोडारी परिवारले आयोजना गर्यो अरू आएर सुन्यो उसले पनि लाभ, हैन त? यहाँ आवश्यकता यो होइन नि कि यही थरकै हुनुपर्छ अथवा यही जातकै हुनुपर्छ अथवा यही व्यक्ति नै हुनुपर्छ, उसले मात्रै पुण्य पाउने, त्यो त होइन, हैन? इच्छुक जो होस्, यो त एउटा न एउटा माध्यम चाहिन्छ अनि सबैले लाभ लिन पाइन्छ, त्यो आफ्नो ठाउँमा छ। तर भागवतबाट वञ्चित हुनु नदिनु नसुनाउनु त कसैलाई पनि भनेको रहेन रहेछ नि त। सबैले हामीहरूले सुन्न पाउँछौँ, बुझ्न पाउँछौँ। थोरै भोक चाहिँ हुनु पर्यो, हैन? भोक बिना गएर बसिएको छ भने 10वटा प्रश्न तेर्स्याएर भान्सेलाई नै दिमाग तताउँछन् नि त। केमा पकायो, छोपेर पकायो कि नछोपी पकायो कि, हैन? नुन कति हाल्यो, कुन नुन हाल्यौ, त्यो थै प्लास्टिकको हाल्यौ कि बोराको हाल्यौ कि, चामल धोयौ कि धोयौ न कि, केलायो कि केलायो, किन भोक त छैन, उसले त दिमाग चाट्नु छ, पुग्यो त्यहाँ, हैन? भोजनको महत्त्व उसलाई हुन्छ जसलाई भोक लागेको हुन्छ। हो त्यस्तै भागवतप्रति जो इच्छुक भए बनेको हुन्छ, श्रोता बन्न चाहेको हुन्छ, जिज्ञासु जो हुन्छ, उसका लागि त खुलेर सुन्ने यो अवसर हो। तर पनि अरूले पनि थोरै थोरै अभ्यास गर्दै गयो भने एक न एक दिन त जबसम्म बानी पर्दैन तबसम्म त चम्चाले आमाले काखमै राखेर खुवाउन सिकाएको हो नि त, हैन त? रोए पनि फकाएर खुवाएको हो। अब आजभोलि नखान भन्दा मान्छ? मान्छ त भन्नु त? बानी परिसकेपछि त चाहियो है नि, हौ छिटो ल्याऊ, त्यो बानी नउन्जेल पो गाह्रो रहेछ त। हो, भागवत पनि त्यस्तै हो। जबसम्म सुन्ने त्यो भोक जाग्दैन, बुझेका हुँदैनौँ, तबसम्म त बोर पनि हुन्छ क्या, बुझिँदैन, पटाइ लाग्छ। तर बुझ्दै गएपछि त जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने यो सुन्दर ग्रन्थ हो भागवत भनेको। त्यसो हुनाले पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका, हे भुवि भावुका, हे भुवि रसिका। यो धरतीमा रहनुहुने रसिक र भावुक जति पनि हुनुहुन्छ, अबको 7 दिनसम्म खोलेर रसपान गर्नुहोला। तृप्ति कहिले मिल्दैन। किन भागवत त म भन्ने गर्छु अघाउने होइन, भोक जगाउने औषधि पो त, हैन? जीवनमा भक्तिको भोक चाहिन्छ, नभए त यो दुनियाँ स्वार्थी चारतिरबाट हजुरलाई बाँधेर पछारेर रमिता हेरेर हाँसेर भिडियो बनाएर युट्युबमा भाइरल हुने खालको दुनियाँ पो त यो त, हैन? कति बेला को पछारिएको लडेको भेट्छ अनि त्यहाँ गएर भिडियो भाइरल बनाउँछ, हैन? त्यहाँ गएर चाहिँ ऊ रमाउने हो के, उसले कमाउने हो। संसार यस्तो छ। अनि आनन्द र शीतलता दिने भनेको त एउटै मात्रै स्रोत रहेछ, आफूभित्र रहेको त्यो ईश्वरको निकटतालाई अनुभूति गराएर शीतलताको छहारीमा जसले बनाइदिन सक्छ, दिलाइदिन सक्छ, पुर्याइदिन सक्छ, त्यो ग्रन्थ हो यो भागवत। दिव्य अमृतमय वचन हुने यहाँभित्रका सुन्ने, श्रवण गर्ने, मनन गर्ने, सुनेर मात्रै होइन, यिनीहरूलाई मनन पनि गर्नुपर्छ। अनि थोरै थोरै आफ्नो जीवनमा, आफ्नो व्यवहारमा पनि यहाँभित्रका चरित्रहरूलाई जसले यदि चरितार्थ गर्न कोसिस गर्छ भने अवश्यमेव त्यसको जीवन धन्य र पुण्यमय बन्नेछ भनेर यो तीनवटा श्लोक मङ्गलाचरणका यहाँ उच्चारण गर्नुभयो। थोरै अब कमसेकम आज पहिलो दिन एक अध्यायलाई त हामी पूर्णता दिने कोसिस गरौँ अनि विश्रामतिर जाउँला, आफ्नो ठाउँमा छ। भोलिबाट समयमा हाम्रो यात्रा चल्ने नै छ। यहाँबाट प्रारम्भ भएको यो सुन्दर ग्रन्थ नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। त एकदा तु मुनय प्रातर्हुत हुताग्नय सत्कृतं सूतमासीनं पप्रच्छोरिदमादरात्। नैमिषे निमिषक्षेत्रे अनिमिषक्षेत्रे नैमिषे देवभूमि नैमिषारण्य नाम गरेको त्यो पवित्र तीर्थभूमि। अनिमिष क्षेत्रे भनेको अनिमिष, जसका आँखा झिम्किँदैनन् ती देवता। हामी मानव, हाम्रा आँखा झिम्किन्छन् हैन? निमीलाई नेत्रमा वास दिएको छ। गुरु शिष्य श्रापाश्राप परेर त्यहाँ गुरुले यजमानको देह छुटाइदिनु भयो, यजमानले गुरुलाई पनि उल्टा श्राप दिएका छन् नि त, वाद विवाद है। यजमान जो राजा निमी थिए, पछि गएर उनको गल्ती नदेखेपछि के गरियो भन्दाखेरि उहाँलाई मानवको यो पलकमा वास दिइयो। जबसम्म व्यक्ति जीवित छ तबसम्म उसका पलक बन्द हुने खुल्ने काम गर्छ। यहाँबाट समयको गणना पनि एक निमेष भनेर, आँखा जबसम्म झिम्किन्छ यसलाई एक निमेष भनेर समयको गणना पनि यहाँबाट गरिन्छ, हिसाब किताब। यो जुन क्षेत्रको चर्चा हुँदैछ यो कस्तो क्षेत्र हो अरे भन्दा अनिमिषे क्षेत्रे देवक्षेत्रे नैमिषे नैमिषारण्य नाम गरेको तीर्थभूमि, जहाँ शौनकादयः ऋषयः शौनकादि नाम गरेका अनेकौं ऋषिमुनिहरू उपस्थित रहनुभएको, जहाँ हजारौं वर्षको यज्ञको संकल्प लिएर बस्नुभएको छ दिव्यधाम प्राप्तिको उद्देश्यले। यही मध्यको एक दिनको घटना। तएकदा तो मुनय प्रातर्हुत हुताग्नय एकदा, त्यही मध्येको कुनै एक दिन ते मुनयः ती ऋषि मुनिहरू, कति बेलाको समयको कुरा रहेछ भन्दा प्रातः हुत हुताग्नय, प्रातःकालीन नित्य अग्निहोत्री जो ऋषिमुनिहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो नित्य कर्म हवन आदि कर्मबाट निवृत्त हुनुभएको रहेछ। आसीनम सूतम, त्यो भिडमा त्यो समूहमा रहनुभएका विराजमान श्री सूतजीलाई देखेर एकदम विनम्रतापूर्वक ऋषिमुनिहरू श्री सूतजी समक्ष गएर आदरात इदम पप्रच्छु, आदरपूर्वक श्री सूतजी समक्ष केही प्रश्नहरू, यो प्रश्नहरू राख्नुभयो। कस्ता प्रश्न? जम्मा छवटा प्रश्न छन् एउटै श्लोकमा। तिनै छवटा प्रश्नको प्रत्युत्तर यो भागवत हो। के के हुन् त ती ऋषिमुनिहरूद्वारा गरिएका छवटा प्रश्न जसले गर्दा आजसम्म हामीहरूले यो दिव्य भागवतीय ज्ञान प्राप्त गरेका छौँ? किं श्रेयशास्त्रसारक स्वावतार प्रयोजनम् किं कर्म केवताराश्च धर्मः कं शरणं गत। किं श्रेयशास्त्रसारक। पहिलो प्रश्न ऋषिमुनिहरूले सोध्नुभयो श्री सूतजी समक्ष, श्रेयः किम?
श्रेयः किम भनेको के भन्दा कल्याण के गर्दा हुन्छ हाम्रो जीवनमा। प्रश्न नम्बर 2, शास्त्रसार क। हामीहरूको जीवनमा मार्गदर्शकको रूपमा बनिएका यी शास्त्रहरू आपसमै वाद विवादमा उल्झिएको देखिन्छन्। एउटा ऋषिको मतले एउटा कुरा गरिदिन्छ, अर्का ऋषिका मतले त्यसलाई खण्डन गरिदिन्छ, हैन? जस्तो यही भागवतभित्र जाउँ, अब यो भागवतभित्र के भन्छ भन्दाखेरि दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ यत्नतः। जति बेला भागवत सुन्ने मन लाग्यो दैवज्ञ व्यक्तिसँग गएर यत्न प्रयत्नपूर्वक मुहूर्त सोध्नु है, अनि बल्ल लगाउनु भन्छ। यही भागवतको महात्म्यको अर्को अध्यायले के भन्छ? दिनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। त्यत्रो धेरै दिनको हेरविचार गरिराख्नुपर्ने आवश्यकता हुँदैन। भागवत भनेको त सर्वदा श्रवणं मतम, सधैँभरि सुन्ने ग्रन्थ हो है यो। अब एउटै ग्रन्थमा दुईटा भाषा आइदिए हैन, यहीँ भित्र हुन्। एउटाले भन्छ होइन होइन त्यसरी होइन यसरी गर्नु, अर्काले भन्छ के को त्यसरी हुन्छ यसरी, हैन। अब आपसमै उल्झिएको ज्ञान लिएर बुद्धि सुल्झिएला त, हैन त। त्यसो हुनाले त्यो शास्त्रको निचोड चाहिँ के, यी दुईटै कुराले निष्कर्ष दिन खोजिएको के, कुन अवस्थामा लिने कुन अवस्थामा नलिने, हैन। जस्तो आजभोलि हामीहरूले भन्छौँ सहज अवस्थामा थोरै अलिकति पर्तिर असारसम्म पर्खिने, असहज अवस्थामा जति बेला जस्तो यो परिवारमा वार्षिक, अब यो वार्षिकलाई साउनमा गरौँ न त भन्दा हुँदैन, होइन त, हुन्छ त हुँदैन। वार्षिक पुण्यतिथि त जो थियो त्यो छ, त्यसो भए त्यसैलाई लक्षित गरेर अब यहाँ दिनानाम नियमो नास्ति यो सूत्र अपनाउनु पर्यो। सहज अवस्थामा चाहिँ होइन होइन मुहूर्तम पृच्छ यत्न त यसलाई हामीहरूले स्वीकार्नु पर्यो। शास्त्रको सार निचोड त्यो चाहिँ के त, भ्रमरहित भएर सुन्ने व्यक्ति स्पष्ट भइदियो भने अनि राम्रो हो नि त। सुन्न चाहिँ सुनो तर उसैले बुझेन, त्यो त कुनै मतलब भएन, औचित्य भएन। शास्त्र सार क। दोस्रो प्रश्न यहाँ यसरी राख्नुभयो। तेस्रो प्रश्न, स्वावतार प्रयोजनम। ईश्वरले यो धराधाममा अवतार लिनुपर्ने प्रयोजन के, के का लागि आउनुहुन्छ, हैन? जबकि ईश्वर आइराख्नु पर्दैन, उहाँले सञ्जाल यसरी विस्तारित गरिदिनु भएको छ। उहाँ यो दुनियाँमा नआए पनि समयमा पानी परेको छ, समयमा हावा चलेको छ, हैन त? अन्न औषधि उत्पादन भएको छ। किन? प्रकृतिलाई आफ्नो नियन्त्रणमा लिएर चलाउनु भएको छ। जस्तो प्रधानमन्त्री यहाँ नआए पनि गाविस सचिवद्वारा यहाँको स्थानीय तहको काम त चलेकै हुन्छ नि त, सरकारी काम पनि। सरकारको मुखिया नै आउनुपर्छ नागरिकतामा सही गर्न भन्ने त छैन नि त। उसको संयन्त्रभित्र रहेर चलाएको हुन्छ सञ्जालले। हो त्यस्तै ईश्वरको सञ्जालले यो दुनियाँलाई चलाइराखेको छ, अनि किन आउनु पर्यो त? बीचबीचमा जो आउँछु भन्नुभयो के का लागि? स्व अवतार प्रयोजनम। र आउनुभयो, ईश्वरले कर्म कस्तो प्रकारको गर्नुहुन्छ? किम कर्म, के अवताराश्च, ईश्वरका अवतार कति भए? र अन्तिम छैटौं प्रश्न, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठमधुनोपेते धर्मः कं शरणं गत। योगेश्वरेश्वर भगवान श्री कृष्ण जबसम्म धराधाममा हुनुहुन्थ्यो तबसम्म धर्म उहाँको आश्रयमा आश्रित रहेको थियो। आज भगवान श्री कृष्ण दिव्यधाम गमन गरिसके पश्चात यो धरतीमा धर्म कसको आश्रयलाई आश्रित बनाएर बसेको छ त? यसरी छवटा ऋषिमुनिहरूद्वारा सोधिएका प्रश्न, जसको प्रत्युत्तर श्री सूतजीद्वारा बडा मिठो भावको साथमा प्रथम स्कन्दको दोस्रो अध्यायबाट प्रारम्भ गरेर दिनुहुनेछ। 18,000 श्लोकयुक्त यो सुन्दर ग्रन्थ यही संवादले भरिपूर्ण छ र जीवनमा धर्म, अर्थ, काम, मोक्ष यी चारैवटा पुरुषार्थलाई प्रदान गर्न सफल यो ग्रन्थ श्रीमद्भागवत महापुराण मनले यदि हामीहरूले सुन्यौँ भने केवल पितृमुक्ति मात्रै होइन, जीवन मुक्त हामी पनि बन्न सक्छौँ। संसारमा रहेर जीवित अवस्थामा नै मुक्ति पाउनु भनेको यो धेरै ठुलो उपलब्धि हुन्छ, हैन? मुक्त हुनको लागि मरिराख्नु पर्दैन, मरिसके पछाडि भनेको त त्यो पछिको कुरा हो, हैन? दुःख भोगेर जानुभन्दा त बरु बेलैमा सहज भएर आँखा देखेर राजमार्गबाट हिँड्नु र आँखा चिम्लिएर काँडाघारीतिर पस्नुमा फरक हुन्छ, हैन? अनि यो ग्रन्थ, धर्म ग्रन्थ, त्यसमा पनि विशेष गरेर भागवत ग्रन्थ भनेको यस्तो हो जसले स्पष्ट रूपमा नेत्रोन्मीलन गरिदिन्छ, आँखा खोलिदिन्छ। हामीहरूले पनि मन लगाएर सुन्न सक्यौँ। मनको कनेक्सन चाहिँ यहाँ जोड्नुपर्छ। बुझे सुन्यौँ केही न केही बुझ्छौँ, एउटैबाट सबै कुरा नबुझिएला त्यो आफ्नो ठाउँमा छ, तर थोरै थोरै प्रयास गऱ्यौँ भने केही न केही त अवश्यमेव बुझ्छौँ। र बुझ्यौँ भने पक्कै पनि हामी यही संसारमा यही शरीरले जीवन मुक्त भएर यहाँ पनि रमाएर बाँच्न सक्छौँ र उहाँ पनि दिव्यधाम हामीहरूले प्राप्त अवश्यमेव गर्न सक्छौँ। भोलिका दिनबाट हामीहरू समयमा प्रारम्भ गरेर समयमा विश्राम गर्ने यहाँहरूलाई सूचना दिँदै आज प्रथम दिवस हो। अन्य अन्य धेरैतिरबाट व्यवस्थित हुँदै हुँदै यहाँसम्म ग्रन्थ खोल्नसम्म हामी सफल भयौँ। यसलाई प्रथम दिवस मानौँ। भरे सन्ध्याकालीन सत्रदेखि अझै विस्तृत रूपमा समयमा उपस्थित भएर यहाँ प्रभु चर्चामा हामी रमाउने नै।